होइन, अब काजीबालाई कता खोज्ने हो? फेरि उता रितालाई बिगौती खाएर आउँछु भनेर ढाँटेको छु। अब गएर सुटुक्क खेत खनेर बस्नु पर्ला। अनि आमालाई नि काजीबा भेटिन भन्नु पर्ला।
कहिलेसम्म हो? कहिले भाका सारे सारे छ। काजीले मलाई मार्न आँटिसक्यो। अलिकति लाज साज छैन है? जसरी नि भोलि फेरि दिएन भने चाहिँ फेरि मैले ताल लगाइदिन्छु है।
ए हनुमान भाइ।
ए हजुर राम दाइ।
होइन, काजीबा कता हुनुहुन्छ त?
काजीबा त बिहानै बजार जानु भएको छ किनमेल गर्नलाई।
ए अघि रिता ब्याज बुझाउन काजीबाकोमा गएको थियो, काजीबालाई भेटिन भन्थ्यो, सदरमुकामतिर पो झर्नु भएको रहेछ काजीबा त।
हो त, ब्याज हुँदाखेरि साउ नहुने, साउ हुँदाखेरि ब्याज नहुने, गाह्रो पो छ त हो रामदाई हामीलाई।
त्यो त हो हनुमान भाइ। आज हनुमान भाइसँग एउटा सानो सल्लाह लिउँ कि भनेको, फेरि हनुमान भाइलाई थाहा हुँदैन होला।
यो रामदाई पनि के कुरा गर्नुहुन्छ? यो हनुमानेलाई के चाहिँ कुरा थाहा हुँदैन भन्नु त?
छोडिदेऊ छोडिदेऊ हनुमान बाबु, तपाईँलाई थाहा छैन होला।
भन्नु न भन्नु, यो रामदाई पनि।
सुन्नु न हनुमान बाबु, तपाईँको विचारमा बुढीलाई कसरी तहमा राख्नु होला थाहा छ?
लौ न, यस्तो कुरा थाहा हुँदैन त।
र तिमीलाई के थाहा होला र? अब हनुमान बाबुको बिहे भएको छैन।
के बिहे नै हुनुपर्छ यस्तो कुरा थाहा हुनलाई? मलाई सबै थाहा छ रामदाई, सबै।
हो र? फेरि हनुमान बाबुले त बिहे गर्नुभएकै छैन। तपाईँको कुरा सुन्दा त मलाई अचम्मै लाग्यो।
अचम्म मान्नुपर्छ र रामदाई, यो कुरा त मैले सबै चलचित्रबाट थाहा पाएको, चलचित्र।
हो र? यस्तो बुढी तह लगाउने कुरा पनि चलचित्रमा सिकाउँछ र?
अब रामदाई पनि चलचित्रमा के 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 सिकाउँछ, यो त झन् सामान्य कुरा हो।
हो र हनुमान बाबु, सामान्य कुरा हो? ल, जसरी हुन्छ बुढीलाई तह लाउने कुरा चाहिँ सिकाउनु पर्यो।
मैले भनेको मान्नुपर्छ नि फेरि रामदाई, अनि मात्र रिता भाउजू तह लाग्नुहुन्छ।
अब रिता नै तहमा आउँछिन् भने चाहिँ बाबुले जे भनेको सबै कुरा मान्न तयार छु म।
त्यसो भए त हिम्मत बढाउने औषधि खानुपर्छ रामदाई। पैसा पो छ कि छैन फेरि?
हिम्मत बढाउन औषधि खानुपर्छ अरे? अनि किन चाहियो त पैसा चाहिँ?
यो लाटो भनेको लाटै रहेछ। पैसा चाहिएन त हिम्मत बढाउने औषधि खानलाई?
अघि आमाले दिएको पैसा त छ नि, तर आफूलाई पैसा खर्च गर्न मन लाग्दैन।
पैसा त मसँग छैन, अब के गर्ने होला हनुमान बाबु?
त्यसो भए त म रामदाई केही पनि गर्न सक्दिनँ यो विषयमा।
त्यसो नभन्नु न बाबु।
अब तपाईँसँग पैसै छैन, हिम्मत बढाउने औषधि चाहिँ कसरी किन्ने त रामदाई?
कसरी किन्ने त?
म पनि त्यही भन्दैछु, कसरी किन्ने?
मैले पनि त्यही भन्दैछु त, कसरी किन्ने त?
हेर्नु रामदाई, मेरो धेरै दिमाग नखानु, म चाहिँ लाग्दैन फेरि।
त्यसो नगर्नु न भाइ, हनुमान भाइ।
पैसा भएन भने त केही पनि हुँदैन है रामदाई, म चाहिँ लागेँ।
त्यसो नभन्नु न हनुमान भाइ, कुनै दिमाग त लगाऊ, मलाई बुढी तर्नलाई भएकै छैन।
त्यसो भए मलाई एकछिन सोच्न दिनु रामदाई। त्यसो गरौँ रामदाई।
कसो गरौँ त हनुमान बाबु?
मैले चिनेको पसल छ, त्यहाँ गएर मेरो नामको उधारोको औषधि खाएर आउँ।
हुन्छ, त्यसो भए त्यसै गरौँ।
फेरि उधारोको पैसा चाहिँ तपाईँले तिर्नुपर्छ है रामदाई।
हुन्छ, मै तिर्छु। ल जाउँ।
रात पनि परिसक्यो, हेर्नु रामदाई, टक्क औषधि खाने, गएर बुढी तलाउने। नमस्ते आमा।
नमस्ते।
धेरै पछि आयो है।
हुन्छ बाबु, बस्नुहोस्।
बसौँ रामदाई, बसौँ। बसौँ, बसौँ रामदाई, यहीँ हो पाउने औषधि नै।
यो भट्टी पसलमा पनि हिम्मतको औषधि पाउँछ भनेर मलाई विश्वास लागेन हनुमान भाइ।
यो रामदाई पनि मेरो विश्वास लागेन?
विश्वास लाग्यो भनौँ कि लागेन भनौँ हनुमान भाइ।
यो रामदाईले मेरो विश्वास लागेन? ल एकछिन पर्ख्नु। ए माइली आमा, माइली आमा, खै एक बोतल हिम्मत बढाउने औषधि ल्याउनुहोस् त। ल धन्यवाद आमा, यही हो हिम्मत बढाउने औषधि। अब त विश्वास लाग्यो नि रामदाई, देख्नुभयो होला नि।
अचम्म लाग्यो, भट्टी पसलमा पनि हिम्मतको औषधि पाइँदो रहेछ हनुमान भाइ।
बल्ल थाहा पाउनु भयो होला नि।
ओ रक्सी हनुमान बाबु,
गलत, यो त हिम्मत बढाउने औषधि हो रामदाई।
यो रक्सीलाई हिम्मत दिने हो कति रे?
हो नि रामदाई, लिनु लिनु।
होइन हनुमान बाबु, म त यो त खाँदिनँ, रिताले थाहा पायो भने मार्छ।
त्यति त भाउजूले मार्छ भनेर त तपाईँले खाना नदिएको त रामदाई। अलिकति विचार पुऱ्याउनु त। के भयो रामदाई, तपाईँ खाने कि नखाने? लिउ है लिउ।
खाने र हनुमान भाइ,
अब रिता भाउजूलाई तब ल्याउने भए खानु, नभए तपाईँको बिच। अघि नै मैले भनेको मान्छु भने होइन रामदाई, के पारा हो तपाईँको? लिउ लिउ लिउ।
अब खानै पर्ने हो त।
ल बधाई छ है रामदाई, बधाई छ।
खोइ त के भएन त हनुमान बाबु?
एकले त कहाँ हुन्छ नि रामदाई, अर्को पनि हाल्नुपर्छ अनि ठिक हुन्छ।
यसले पनि केही भएन हनुमान बाबु?
अब अर्को खानु पक्कै केही न केही चाहिँ हुन्छ है।
अब चाहिँ अलिअलि हल्लायो।
देख्नुभयो त रामदाई, औषधिले काम गरे कि गरेन? अब फेरि अर्को हालेपछि त हिम्मत त भन्नै पर्दैन हौ रामदाई।
सुन त हनुमान भाइ, मलाई चिनेछस्?
खाएर गाह्रो हुन्छ जस्तो छ। हजुर रामदाई,
तँलाई यो कुरा कसरी थाहा भयो?
अघि नै भनेको होइन मैले चलचित्रबाट थाहा पाएको भनेर।
चलचित्र त चलचित्र, कुन चलचित्र कसरी थाहा पायो भनेर भनेको क्या?
त्यो छक्का पन्जामा व्हाइटलाई माग्नेले रक्सी खुवाएर बुढी कुट्न पठाएको दृश्य छ नि, हो त्यहाँबाट मैले थाहा पाएको।
अनि त्यसले गएर बुढी त्यसले पिट्यो त?
अब त्यसले पिटे कि पिटेन त्यो त थाहा भएन, म चाहिँ सिनेमा घरबाटै निस्केर हिँड्यो रामदाई। अब चाहिँ यो रामदाईलाई धेरै नै लागे जस्तो छ है।
अनि तँलाई थाहा हुनु पर्दैन किन चलचित्र हलबाट निस्केको त?
काजीबाले गर्दा नि रामदाई, काजीबाले गर्दा निस्किनु पर्यो नि। अब रामदाई तपाईँलाई धेरै नै भयो जस्तो छ, अब नखा।
नखाने? कस्तो नखाने? खाने हो। भाइ आमा, आजको बिल सबै मैले तिर्ने हो।
जोसँग एक रुपियाँ छैन अझ उसैले नै पैसा तिर्छु रे।
हनुमान, जति खाने खाऊ, आज मैले तिर्ने हो।
होइन रामदाई नखाऊ होला, अब साँझ पनि परिसक्यो, फेरि काजीबाले मार्नुहुन्छ मलाई।
कस्तो काजी? को काजी? त्यो बुढो काजी? त्यो काजीलाई त म ल्याएर कता कुचुक पार्छु। मलाई चिनेछ?
मजाक नगर्नु न रामदाई, तपाईँ रिता भाउजूसँग त डराउने मान्छे, हाम्रो काजीबासँग तपाईँले के सक्नुहुन्छ होला?
कस्तो डराउने? को रिता? को रितासँग डराउने? म कसैसँग डराउँदिनँ। आज मैले जानेको छु त्यसको म जगल्टा सगल्टा उखानेर म त्यसलाई के गर्छु मलाई चिने छैन।
ल ल ल ल, अब ढिलो भयो, ल निस्किनु निस्किनु निस्किनु, अब जानु, ल भयो भयो ल भयो, निस्किनु, पैसा दिनु।
पैसा आमा, पैसा त हनुमान भाइले तिर्छ है।
ठिकै भयो।
ल आमा हस् त है, म मिलाउला नि।
रामलाई पानी पनि परेको। रिता भाउजूले मार्नु भयो बुढालाई, उल्टै मार्छु भनेको थिएँ।
रिताको कुरा
रितालाई कुट्ने मान्छे घर गएर आफै कुटाइ खाऊ बुढा।
रिताको कुरा नगर, रितालाई म आज यस्तो सघाइराउँछु। साह्रै हेर्छ क्या हनुमानले, साह्रै हेर्छ क्या रिताले।
यता यता त